यहाँहरूलाई धेरै धेरै नमस्कार। अब आजको भिडियो चाहिँ अस्तिको त्यो रिसर्च प्रोग्राम पिएचडीको वरिपरि नै छ। अब जहाँसम्म हामी जब रिसर्च प्रोग्रामको कुरा गर्छौँ, रिसर्च प्रोग्राममा के गर्नुपर्छ त, पिएचडी स्टुडेन्टको रोल के हुन्छ त, रिसर्च प्रोग्राममा के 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 हो त मुख्य रोल भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट छ। उहाँहरूले के हुन्छ त भन्दाखेरि यो रिसर्चको प्रोसेस भनेको चाहिँ 75% विद्यार्थीको काम हो र 25%को काम जति चाहिँ सुपरभाइजरको भनौँ न। नर्मल्ली मेरो आफ्नो एक्सपिरियन्सले भने हो। त्यो भने चाहिँ के त भन्दाखेरि विद्यार्थीको कामलाई फर्दर कन्सेप्चुअलाइज गर्ने, फर्दर पुस गर्ने, फर्दर त्यसलाई मेन्टरिङ गर्ने, सपोर्ट गर्ने काम चाहिँ सुपरभाइजरको हो। त्यसैले त्यो बाटोमा लगाइदिने र त्यो लाग्नलाई उत्प्रेरित गर्ने, किनभने लगाइदिने काम पनि त्यति सजिलो चाहिँ छैन। सुपरभाइजरको आफ्नै रिसर्च प्रोग्राम छ, आफ्नै मेथोलोजिकल स्ट्रङ ओरिएन्टेसन छ, त्यो सम्बन्धी पब्लिकेसन छन् भने त्यहाँ चाहिँ विद्यार्थीलाई रेस्क्यु गर्न सक्ने सम्भावना पनि त्यति नै धेरै हुन्छ। र रेस्क्यु भनेको कुन सेन्समा भन्दाखेरि यदि कोही विद्यार्थीलाई निकै गाह्रो भएको छ र कन्सिभ गर्न गाह्रो भएको छ, मेथोलोजिकल्ली त्यति वेल डेभलप्ड छैन, पेपरहरू लेख्न आउँदैन, गाह्रो हुन्छ भने त्यहाँनिर सुपरभाइजरले केही वे आउटहरू खोज्न सक्छन्, दिन सक्छन्। त्यो एउटा तरिका हुन्छ। जो विद्यार्थी एकदमै वेल प्रिपेयर्ड भएर आएको छ, एकदमै पब्लिकेसन प्रोफाइल राम्रो छ, आफ्नो रिसर्च के हो भन्ने कुरामा क्लियरली भनौँ न आफू एकदमै ओरिएन्टेड भएर आएको छ भने त्यस्तो हकमा सुपरभाइजरले अझ भनौँ न त्यो चाहिँ सुपरभाइजरको पनि लर्निङ हुनसक्छ, सुपरभाइजरले पनि त्यसबाट चाहिँ सिक्न सक्छन् र त्यो सिक्ने ओरिएन्टेसन हुनुपर्छ। यदि कोही आफ्नो एक्टिभ रिसर्च प्रोग्राम भएको छ र त्यस्तो विद्यार्थी पाइयो सुपरभिजन गर्दा भने चाहिँ सुपरभाइजरहरू धेरैभन्दा धेरै सिक्न खोज्ने नेचरको हुन्छन्। र जसको आफ्नो रिसर्च प्रोग्राम छैन र खासमा त्यो फिल्डमा दखल छैन, थाहा छैन, अथवा अब विद्यार्थीले गरेको कामको बुझाइ सुपरभाइजरलाई नै भएन भने त्यहाँनिर चाहिँ अलिकति समस्या पनि पैदा हुन्छ। खास गरी एजुकेसनमा, सोसल साइन्सतिर, इभन अरू साइन्सका विधाहरूमा पनि त्यस्तो नयाँ डाइमेन्सन्स ल्याउन खोज्ने स्टुडेन्टहरूले कहिलेकाहीँ अब त्यो दोहोरो कुराकानी राम्रोसँग नभएर पनि त्यहाँ चाहिँ कुराकानी राम्रोसँग हुन नसक्ने र एक आपसमा बुझाइ हुन नसक्ने हुँदाखेरि पनि प्रक्रिया अगाडि नबढ्न सक्छ। फेरि के हुनसक्छ भन्दाखेरि कुनै कुनै अब विद्यार्थीहरूको पनि कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि होइन मैले खुब जानेको छु, मेरो ब्याकग्राउन्ड छ अथवा मेरो प्र्याक्टिस गरेको छु मैले यस्तो, जस्तो कोही आइएनजिओमा काम गरेको हुनसक्छ र मैले चाहिँ इन्क्लुसिभ एजुकेसनमा खुब धेरै काम गरेको छु, मलाई यति धेरै थाहा छ, यस्ता प्रोग्राम छन्, उस्तो छन् भन्ने हुन्छ। तर तिनीहरूले कहिलेकाहीँ तिनीहरू चाहिँ बाधक भइदिन्छन् पिएचडीमा। किन भन्दाखेरि स्कलरली डिबेट र डिस्कसन के छ त त्यो फिल्डमा भन्ने कुरो त्यसले त्यो आफूले जानेको छु भन्ने कुराले मास्क गरिदिइराखेको हुनसक्छ। एकातिर त्यो पनि हुनसक्छ। अर्कोतिर विद्यार्थीहरूलाई आउँछन्, अब पिएचडीमा इनरोल हुन्छन्, किनभने हामी कहाँ पिएचडी इनरोलमेन्टको एउटा प्रक्रिया अलिक एक प्रकारले, मैले नेपाल इन जेनरल भने हो, जस्तो अब काठमाडौँ विश्वविद्यालयमा अहिले पछिल्लो हेर्ने हो भने अलिकति रिगरस प्रोसेस छ त्यहाँ चाहिँ। त समस्या त हामी कहाँ नि हुन सक्छन्, किनभने अब सुपरभाइजर पाउन नसक्नु हुनसक्छ, तपाईँको रिसर्च फिल्डसँग मिल्ने नहुन सक्छ, उहाँहरूको पब्लिकेसन नहुन सक्छ। त्यो समस्या हाम्रो भित्र पनि होला, हाम्रा विभिन्न स्कुलहरूमा पनि त्यो समस्या होला, किनभने हामी थोरै छौँ, अब धेरै मान्छेलाई पिएचडी गर्न मन लागेको हुनसक्छ। त त्यो कन्टेक्स्टमा चाहिँ नि अब विभिन्न अप्रोचहरू सुपरभाइजरहरूले लिन सक्छन्। तर सुपरभाइजरको आफ्नो एउटा डिफाइन्ड रिसर्च फिल्ड छैन भने अरू रिसर्च फिल्डलाई कसरी अप्रोच गर्ने भन्ने कुरा पनि गाह्रो हुनसक्छ। त्यसैले गर्दाखेरि त्यो बिचमा चाहिँ सुपरभाइजर र स्टुडेन्टले वाइजली आउनुपर्ने हुनसक्छ। म अघि कुरा गर्दै थिएँ, केही विद्यार्थीहरूलाई चाहिँ पिएचडी गर्नु भनेको के हो भन्ने कुराको राम्रो अवेरनेस नभई पिएचडी गर्न आउँदाखेरि सुपरभाइजरले र विद्यार्थी दुवैले दुःख पाउँछन्। किनभने विद्यार्थीलाई पनि के थाहा छैन भने पब्लिकेसन कहाँ गर्नुपर्छ, रिसर्च कसरी गरिन्छ, त्यो जुन फिल्डमा म पस्दैछु त्यसको बारेमा मलाई पुरा ज्ञान छैन भन्ने कुराको त्यो खालको अवेरनेसै हुँदैन, होइन? त्यसैले गर्दाखेरि अन्तिममा गएर त्यो थिसिस थेसिस नबन्न सक्छ, कि चाहिँ त्यसलाई एक्सटर्नल, यदि राम्रो एक्सटर्नल कहाँ पठाउने हो भने एक्सटर्नल पनि त्यसमा त्यसलाई चित्त नबुझाउन सक्छन् र त्यो अलिकति स्कलरली कम्युनिटीमा त्यो चाहिँ एक्सेप्ट नहुन पनि सक्छ। त्यसैले गर्दा पिएचडी युनिभर्सिटीले दिए पनि, डिपार्टमेन्टले दिए पनि, होइन, कुनै इन्स्टिट्युसनले अवार्ड गरे पनि त्यसको भ्यालु भनेको चाहिँ त्यो मार्केटमा अथवा त्यो चाहिँ मार्केट भनेको पिएचडीको चाहिँ community of practice, academic community, त्यहाँ चाहिँ कसरी पर्सिभ गरिन्छ, कसरी लिइन्छ र पिएचडी पछिका उसका पब्लिकेसनहरूलाई कसरी ठाउँ दिइन्छ भन्ने कुराले पनि ठुलो अर्थ राख्छ। यदि पिएचडी गरेर पब्लिकेसन नगर्ने हो भने पिएचडीको खासै भ्यालु पनि हुँदैन, त्यसको केही अर्थै हुँदैन। त्यो पब्लिकेसन नगर्ने र स्कलरली प्र्याक्टिसमा नजाने हो भने। स्कलरली प्र्याक्टिस भनेको के त भन्दा आफ्नो फिल्डमा, त्यही फिल्डमा अथवा त्यसलाई अझ रिफाइन गरेर रिसर्चलाई कन्टिन्यू गर्नु, होइन, पब्लिकेसनलाई कन्टिन्यू गर्नु पिएचडी विद्यार्थीको, पिएचडी गरिसकेका मान्छेको धर्म हो। त्यो गरिएन भने पिएचडी गर्नु बेकार छ। अर्को महत्त्वपूर्ण कुरा के हुन्छ त भन्दाखेरि कहिलेकाहीँ अघि मैले राम्रो विद्यार्थीको कुरा गर्दै थिएँ। राम्रो विद्यार्थी पिएचडीको लागि चाहिँ के हो त भन्दाखेरि एकदम मैले यति पढाएको छु, यतिवटा डिग्री छन्, यति मैले पर्सेन्टेज ल्याएँ, यति ग्रेड ल्याएको, यस्तो उस्तो भनेर केही मात्रै अर्थ राख्छ त्यसले। सबैभन्दा ठुलो चाहिँ भनेको उसको रिसर्चको प्रिपरेसन के हो भन्ने कुरा अति महत्त्वपूर्ण छ। उसले आफ्नो रिसर्च डोमेनलाई बुझेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण छ। उसले कति पब्लिकेसन गरेको छ, किनभने त्यसको एभिडेन्स भनेको पब्लिकेसनबाट आउँछ। उसको प्रेजेन्टेसन कस्तो छ, उसले त्यो फिल्डलाई कसरी अप्रोच गर्छ, उसको यो क्रिटिकल फ्याकल्टी कति डेभलप भएको छ, ऊ कुनै पनि कुरालाई कसरी हेर्छ, होइन, कुनै पनि कुरालाई अलिकति क्रिटिकल एङ्गलबाट, अलिकति भनौँ न एनालिटिकल्ली, अलिकति भनौँ न अलिकति त्यो एकाडेमिक सेन्सिबिलिटिजबाट कतिको उसले स्कलरली सेन्सिबिलिटिजबाट कसरी हेर्छ। स्कलरली सेन्सिबिलिटी भनेको के हो त भन्दाखेरि कुनै कुनै फेनोमेनन छ, कुनै इस्यु छ, त्यो इस्युलाई उसले चाहिँ एकदमै इमोसनको आधारमा उसले एकदमै यो यही हुनुपर्छ अथवा त्यही हुनुपर्छ, यसरी होइन, यही ठिक हो त्यही ठिक हो भनेर बिना तर्क चाहिँ नि उसले कुराकानी गर्ने गर्यो भनेदेखि त्यो मान्छेको तयारी हुँदैन। जस्तो कहिलेकाहीँ मैले हाम्रो म्याथ एजुकेसनमा पिएचडी गर्न खोज्ने विद्यार्थीहरू आउनुहुन्छ, छलफल गर्छु, कुराकानी गर्दै जाँदा उहाँहरूले के भन्नुहुन्छ, होइन, हाम्रो चाहिँ यो हाम्रो विद्यार्थीहरूले म्याथै राम्रोसँग पढ्दैनन्, गर्दैनन्, हाम्रो सबै पुस्तै बिग्रियो, पढ्दैनन् भनेर विद्यार्थीहरूलाई खुब ढङ्गले, नराम्रो ढङ्गले चाहिँ आरोप लाएर मसँग कुरा गर्नुहुन्छ। अनि मैले के सोध्छु उहाँहरूलाई भने, होइन, यो विद्यार्थीहरूले नपढ्ने कारण के होला भन्दाखेरि, होइन सर, अहिलेको जेनेरेसन बिग्रियो। यो चाहिँ एउटा स्कलरली पर्सपेक्टिभ होइन। यसले चाहिँ के त भन्दाखेरि अरूलाई ब्लेम गर्ने हिँड्ने होला, केही हदसम्म विद्यार्थीहरू नपढेका पनि हुन सक्छन्, तर किन पढेनन्, नपढ्ने कारणहरू के छन्, होइन, र हाम्रो टिचरको पेडागोजी नै पो दोषमा पो समस्या छ कि, त्यतातिर चाहिँ नि ध्यान त्यतातिर नहेर्ने। त्यसको अर्थ के हो भने उहाँले पढेकै छैन, उहाँको ब्याकग्राउन्ड नै छैन, रिसर्च गर्न सक्ने आफ्नो त्यो हुन्छ नि ब्याकग्राउन्ड नलेजै डेभलप गर्नुभएको छैन, उहाँले एउटा चाहिँ त्यो एकाडेमिक स्कलरली पर्सपेक्टिभ डेभलपै गर्न सक्नु भएको छैन। कुनै कुराको पछाडि त्यसलाई चाहिँ साङ्गो पाङ्गो रूपमा नहेरी एकोहोरो जिद्दी गर्ने चाहिँ नि शैलीले पिएचडी हुँदैन। र त्यस्तो धेरै हाम्रो चाहिँ किनभने मास्टर्स डिग्रीसम्म प्राय कण्ठ गरेर, होइन, रोट मेमोराइजेसन गरेर जाँच दिएर पास भएर अनि त्यसपछि थेसिस पनि, मास्टर्सको थेसिस पनि कसरी लेखाएको छ भन्ने आधारमा खासै त्यो रिसर्चको फाउन्डेसन नभइकन पिएचडी गर्नै सकिँदैन, गर्नै सकिँदैन, गर्नै हुँदैन, त्यस्तो पिएचडीको कामै छैन। मैले लगभग अहिलेसम्म अब सकिँदा को सुपरभिजनसहित 20औँ पिएचडी सकिन्छ। र मैले एउटा सानोतिनो मेरो आफ्नो रिसर्च प्रोग्राम छ र मैले खास गरी एजुकेसनभित्र र एउटा चाहिँ मैले म्यानेजमेन्टमा पनि को सुपरभिजन गर्ने म अवसर पाएँ। मैले यो भनिरहँदा तपाईँहरूले मलाई प्रश्न उठाउन सक्नुहुन्छ, कसरी गर्नु हो त, तपाईँ एजुकेसनको मान्छे, त्यसमा पनि तपाईँ म्याथ एजुकेसनको मान्छे कसरी चाहिँ नि उसमा पुग्नु हो त म्यानेजमेन्टमा भन्दा, त्यसको पछाडिको एउटा कहानी के छ, कारण के छ त भन्दाखेरि मैले जुन यो बिचमा गएको 10 वर्षमा र कर्टिन युनिभर्सिटीमा हुँदैदेखि मैले दुई तिनवटा विषयमा मैले आफ्नो एक्सपर्टिज पनि डेभलप गर्दै गएँ। त्यसमा पब्लिकेसन गरेँ, त्यसमा चाहिँ मैले लेखेँ, त्यसैमा मेरो पिएचडीको केही कम्पोनेन्ट त्यसमा पनि कन्ट्रिब्युट गरेको छु। एउटा चाहिँ करिकुलमको पर्सपेक्टिभ, करिकुलम थियोरी, करिकुलम भनौँ न करिकुलम डेभलपमेन्टको डाइमेन्सन। एउटा डेभलपमेन्ट भन्नाले एकदम कन्भेन्सनल करिकुलम डेभलपमेन्ट होइन कि अलिकति करिकुलम थियोराइजिङको पर्सपेक्टिभबाट एउटा, अर्को कुरो चाहिँ रिसर्च मेथोलोजी। मैले चाहिँ कर्टिनको मास्टर्सको प्रोग्राममा मैले को टिचिङ पनि गरेँ र मैले चाहिँ नि केही सुपरभिजन पनि गरेँ त्यहाँ बस्दाखेरि। त्यसले गर्दा रिसर्चको अलिकति कम्पोनेन्ट त्यसरी डेभलप हुँदै गयो र मैले फर्केर आएर स्कुल अफ एजुकेसनमा पनि रिसर्च मेथोलोजी पढाएँ। त्यस विषयमा मैले पब्लिकेसन पनि छन् मेरो, होइन। मेरो एउटा अब फिल्ड चाहिँ साइन्स म्याथ एजुकेसनभित्र, तर त्यो चाहिँ अलिकति विभिन्न अरू विधामा पनि जोडिने गरी पब्लिकेसन छन्। अब मेरो विद्यार्थीहरूसँग पनि मैले जोइन्टली पब्लिकेसन गरेको छु र हाम्रो त्यो चाहिँ मेरो 2007देखि नै रिसर्च कसरी गर्ने, कुनै पर्टिकुलर रिसर्च चाहिँ कसरी गर्ने भन्ने पब्लिकेसन मेरो छ। त्यसैले गर्दा पनि यो दुईवटा फिल्ड बन्यो र त्यही क्रममा मैले स्कुल अफ म्यानेजमेन्टमा पनि सुपरभिजन गरेँ र उहाँको थिसिस अब लगभग डिफेन्स हुने स्टेजमा छ। त्यस्तै गरी स्कुल अफ एजुकेसनमा पनि विभिन्न फिल्डको साथीहरूसँग मैले काम गरेँ। तर मेरो अप्रोच चाहिँ कस्तो रह्यो त भन्दाखेरि म एउटा चाहिँ कस्तो त भन्दाखेरि विद्यार्थीहरूले विभिन्न पर्सपेक्टिभ लिएर आउने र म चाहिँ सुन्ने र सुनिसकेपछि मैले त्यसलाई कसरी गर्नु अनि सुन्ने, पढ्ने, बुझ्ने, उहाँको फिल्डलाई बुझ्ने र कसरी त्यसमा गर्न सकिन्छ भन्ने कुराको सजेसन दिने। किनभने एउटा त एक्सपर्टको अभाव भयो, होइन, सुपरभिजन गर्ने मान्छेकै अभाव भयो। त्यसले गर्दाखेरि अब त्यसमा कमिटमेन्टको कुरो भयो, टाइमको कुरो भयो, पढिदिने कुरो भयो। र मैले त्यही क्रममा चाहिँ नि मैले दुई तिनवटा अप्रोच चाहिँ मैले सिकेँ र मैले त्यो सिकेँ, फेरि ती स्कलरली इन्फर्मड अप्रोच हुन्। एउटा अप्रोच चाहिँ यो एक्टिभ भ्यू अफ रिसर्च, त्यो भनेको के त भन्दाखेरि रिसर्च गर्ने विद्यार्थी चाहिँ मेथोडोलोजिकल्ली कुनै एउटा मेथड लाइन समाउनु होला, तर त्यसलाई चाहिँ एक्टिभली कन्सेप्चुअलाइज गर्नु पऱ्यो क्या। जस्तो भनौँ ए भन्ने मान्छेले कुनै एउटा मेथडले चाहिँ इन्टरप्रिटिभ इन्क्वायरी अथवा न्यारेटिभ इन्क्वायरी केही युज गर्दैछ भने त्यो ए भन्ने मान्छेको फिल्डसँग त्यसलाई कनेक्ट गर्नु पऱ्यो। जस्तो लिडरसिपमा गर्दैछ भने लिडरसिपमा के छ त डोमिनेन्ट डिस्कोर्सहरू, त्यहाँ कनेक्ट गर्नु पऱ्यो। त्यस्तै गरेर कन्टेक्स्टमा, कुन कन्टेक्स्टमा उसले रिसर्च गरे हो त, जस्तो राम्रा स्कुलका प्र्याक्टिस के रहेछन् त भनेर रिसर्च गरेको छ भने त्यो बेस्ट स्कुल्सको भनौँ न केस स्टडी कसरी गरेको छ भन्ने कन्टेक्स्टमा। त्यसैले त्यो चाहिँ रिसर्चर आफै एकदम एक्टिभली कन्सेप्चुअलाइज गर्नु पऱ्यो फिल्डलाई चाहिँ एकदम एउटा गिभनको आधारमा मात्रै गर्नु भएन, एउटा कुरा त्यो। दोस्रो कुरा चाहिँ के त भन्दाखेरि मैले चाहिँ अलिकति यही क्रममा हामीले रिसर्चलाई चाहिँ एउटा ट्रान्सडिसिप्लिनरी पर्सपेक्टिभबाट एउटा कुनै पनि डिसिप्लिनको फाउन्डेसनल अप्रोच पनि चाहिन्छ, सँगसँगै अलिकति त्यो पोस्ट फाउन्डेसनल थिङ्किङ पनि चाहिन्छ। त्यो भने के त भन्दाखेरि डिसिप्लिन चाहिँ हो, तर डिसिप्लिन केसँग सम्बन्धित छन् त? जति हामी एजुकेसन, सोसल साइन्स, म्यानेजमेन्टका डिसिप्लिन छन्, यो चाहिँ ह्युमन डिमेन्सनसँग सम्बन्धित छन्, मान्छेका विचारसँग, मान्छेका आस्थासँग, मान्छेका बिलिफ सिस्टमसँग र मान्छेका एक्टिभिटीसँग सम्बन्धित छन्। त्यसैले त्यतापट्टिबाट त्यसलाई कन्सेप्चुअलाइज गर्ने, अलिकति मल्टाइडिसिप्लिनरी पर्सपेक्टिभबाट हेर्ने भन्ने कुरा चाहिँ नि मेरो रह्यो। त्यही भएर मैले चाहिँ अब लिडरसिपको साथीहरू, डेभलपमेन्ट स्टडिजको साथीहरूसँग काम गरेँ। तर काम गर्दा मेरो मेथोलोजिकल अप्रोच चाहिँ कन्सिस्टेन्टली लगभग इन्टरप्रिटिभ, क्रिटिकल, होइन, पोस्ट मोडर्न, यसको ब्लेन्ड, कहिलेकाहीँ चाहिँ अब यीमध्ये कुनै एउटा प्याराडाइम अलिकति बढी चाहिँ मिनिङ मेकिङ, अलिक बढी रिफ्लेक्सिभिटी, त्यतापट्टिबाट मैले चाहिँ गर्ने प्रयत्न गरेँ। त्यसरी गर्दाखेरिको एउटा मैले यो एक्जाम्पल दिएँ, फेरि मैले नै गरेँ ठिक हो भने होइन कि मैले चाहिँ यदि आफ्नो कुनै डिफाइन्ड रिसर्च प्रोग्राम भयो भने कसरी त्यो रिसर्चरले, त्यो स्कलरले अथवा त्यो सुपरभाइजरले कसरी अप्रोच गर्न सक्छ अरू डिसिप्लिनलाई। जस्तो मलाई एउटा कुरा म्यानेजमेन्टको साथीलाई सुपरभिजन गर्दाखेरि मैले चाहिँ अलिक बढी म मेथोडोलोजिकली डेल्भ गरेँ र मैले धेरै सिकेँ पनि। जस्तो उहाँको टपिक चाहिँ वर्क प्लेस स्पिरिचुअलिटी हो भने त्यसले स्पिरिचुअलिटीलाई कसरी हेर्दा रहेछन् त मान्छेले, अब त्यो अलिकति किन म उहाँको सुपरभाइजर, को सुपरभाइजर भएँ, म मेन सुपरभाइजर त म होइन, म को सुपरभाइजर हो। उहाँको चाहिँ त्यो वर्क प्लेस स्पिरिचुअलिटीमै काम गर्ने, उहाँले चाहिँ खास गरी ग्राउन्डेड थियोरी र अलिकति मिक्स मेथडको पर्सपेक्टिभ ल्याउनु भयो। अनि त्यो गर्दाखेरि त्यो ग्राउन्डेड थियोराइजिङको उसमा चाहिँ म बढी फिट भएको उहाँले पाउनुभयो। त्यसले गर्दाखेरि त्यसमा अब तर मेरो काम के हुन्थ्यो भने एउटा अनलुकर पनि हुन्थ्यो, होइन, उहाँले के गर्दै हुनुहुन्छ भनेर हेर्ने, बुझ्ने, अनि मेरो केही सिरियस कुरा भए मैले राख्ने, होइन, उहाँले, किनभने उहाँका अरू सुपरभाइजरहरू पनि थिए, उहाँहरूले कमेन्ट गर्नुहुन्थ्यो। म चाहिँ मेथोलोजिकल्ली यो प्रोसेस कसरी गइराखेको छ भन्ने कुरा हेरिदिने चाहिँ बढी थिएँ। तर त्यो गर्दा मलाई एउटा गजबको कुरा चाहिँ के हो त भन्दाखेरि त्यो जुन फिल्ड छ नि, म्यानेजमेन्टको फिल्डलाई, म्यानेजमेन्टको फिल्डको जुन एउटा कन्भेन्सनल एउटा पर्सपेक्टिभ छ, जुन भनौँ न, म्यानेजमेन्टलाई चाहिँ एकदम पोजिटिभिस्टिक हिसाबले हेर्ने जुन अप्रोच छ, त्यसमा चाहिँ धेरै परिवर्तन आएको रहेछ। म्यानेजमेन्टलाई चाहिँ मोर एन्थ्रोपोलोजिकल, सोसियोलोजिकल होइन, साइको एनालिटिक, लिङ्ग्विस्टिक्स, यी पर्सपेक्टिभबाट पनि हेर्न सकिँदो रहेछ भन्ने चाहिँ मलाई त्यो उहाँको रिसर्चमा इन्गेज हुँदा थाहा भयो। त्यसै गरेर त्यसैले सुपरभाइजरहरूले चाहिँ अब उहाँ चाहिँ राम्रो, अब विद्यार्थीहरू गुण हुन्छ, अब राम्रो पर्फर्म गर्ने विद्यार्थीहरूले सिकाउँछन् सुपरभाइजरहरूलाई र सुपरभाइजरहरू ओपन पनि हुनुपर्छ। तर एउटा कुरा के चाहिँ हो भने जो मान्छेले को आफ्नो पब्लिकेसन छ, आफ्नो एउटा डिफाइन्ड रिसर्च प्रोग्राम छ, उसले चाहिँ अरूबाट सिक्न पनि खोज्ने एटिच्युड हुन्छ। जसको कुनै आफ्नो डिफाइन्ड रिसर्च प्रोग्राम छैन, उसले कम्युनिटी अफ प्र्याक्टिससँग राम्रोसँग कनेक्टेड छैन, कम्युनिटी अफ प्र्याक्टिस भनेको चाहिँ in terms of publications, in terms of research program छैन भने चाहिँ कहिलेकाहीँ त्यो चाहिँ त्यहाँ चाहिँ दरार पैदा हुनसक्छ। विद्यार्थी धेरै अगाडि जान खोज्छ, तर चाहिँ सुपरभाइजरले अथवा मेन्टरले त्यसमा धेरै सपोर्ट नगर्न सक्छन्। त्यसैले यो काम चाहिँ पिएचडीको काममा चाहिँ, सुपरभिजनको काममा चाहिँ मेरो आफ्नो अनुभव मैले सेयर गरे हो, मैले आफ्नो हिसाबले देख्दाखेरि यो गरे हो। अनि कहिलेकाहीँ के हुन्छ भने जस्तो ट्रान्सडिसिप्लिनरी चाहिँ हुनुपर्छ। फेरि मैले फेरि त्यो चाहिँ हुनु हुँदैन भन्न खोजे होइन, अहिले अब म जे भन्न गइराखेको छु, तर आफूले जुन फिल्डमा पस्ने हो त्यो फिल्डको यथेष्ट ज्ञान चाहिँ नबनाइकन त्यो मैले यो नेपाली शब्द प्रयोग गरेँ, त्यो थिसिस मात्रै चाहिँ टपटुया हुनसक्छ। That doesn't contribute to anything, that doesn't contribute to your personality. त्यसले तपाईँको पर्सनालिटी, आइडेन्टिटी फर्मेसनमा केही पनि कन्ट्रिब्युट गर्दैन। तपाईँले एउटा थिसिस चाहिँ लेख्नुहुन्छ, तर त्यो थिसिस तपाईँले you write out of nowhere, it doesn't connect with you. तपाईँको त्यो सम्बन्धी अन्त त्यो सम्बन्धी फाउन्डेसन कहाँबाट आउँछ त भन्दाखेरि तपाईँले एमफिलमा पढ्नुहुन्छ, विभिन्न विषयहरू पढ्नुहुन्छ, अथवा तपाईँले मास्टर्समा पढाइ हुनसक्छ, अथवा तपाईँले ल पढ्नु भएन सिधै पिएचडीमा जानुभयो भने त्यो सम्बन्धी पब्लिकेसन गर्नुहुन्छ, त्यो सम्बन्धी प्रेजेन्टेसन दिनुहुन्छ, त्यो सम्बन्धी कुनै प्रोफेसनल एक्टिभिटीमा तपाईँ इन्गेज हुनुहुन्छ, त्यो भयो भने पनि त्यो विषयमा विद्वता आउन सक्छ होइन। त्यसैले तपाईँले चाहिँ विषयको विद्वता पनि त्यति नै इम्पोर्टेन्ट कुरा हो, किनभने तपाईँले पिएचडी गरिसकेपछि त्यो एक्सपेक्ट गर्छन्। एउटा थेसिस मात्रै बोकेर हिँड्ने खालको भयो भने त्यसले खासै अर्थ दिँदैन। त्यसैले थेसिस जहाँ चाहिँ वास्तवमै डिपली इन्गेज हुँदैन थेसिसको प्रोसेसमा पनि, पेपर लेख्ने कुरामा होइन, अरू प्रोफेसनल एक्टिभिटीहरूमा, पब्लिकेसनको काममा इन्गेज हुँदैन भने त्यो पिएचडीको खासै केही महत्त्व हुँदैन, त्यसले केही पनि कन्ट्रिब्युट गर्दैन। त्यसैले जो साथीहरू एकदमै एक्साइटेड भएर आउनुहुन्छ, पढाइ एकातिर छ अनि अन्तिममा गएर म चाहिँ यो विषयमा रिसर्च गर्छु भन्नुहुन्छ, इभन एमफिलमै पनि त्यस्तो हुँदाखेरि निकै लामो समय लागेको हुन्छ। अब जस्तो मैले आफ्नो विधा जस्तो यो math education, STEM education, science education ब्याकग्राउन्डको, technology education ब्याकग्राउन्डको साथीहरू आउनु हुँदाखेरि उहाँहरूलाई चाहिँ हामी जस्तो सर्टेन कोर्सहरू उहाँहरूले एमफिलमा पढ्नुहुन्छ अनि अहिले मलाई लागिराखेको त्यो कोर्स पढिसकेपछि त्यहीँबाट उहाँहरूले चाहिँ बुझ्नुहुन्छ त्यो कोर्समा चाहिँ रिसेन्ट पब्लिकेसनहरू राखिएका छन्, कति हाम्रा आफ्नै लोकल पब्लिकेसन पनि छन्, कति हाम्रा इन्टरनेसनल पब्लिकेसन छन्, कति चाहिँ अरू अरू स्कलरका पब्लिकेसन छन्, अनि त्यो फिल्डको लागि उहाँहरू तयार हुनुहुन्छ त्यो कोर्स गर्दै जाँदाखेरि। त्यसले कोर्स चाहिँ एकातिर पढायो सिद्ध्यायो अनि थेसिस अर्कैतिर गर्दा पनि त्यो पनि क्राइसिस आएको म देख्छु। त्यसैले एउटा यो रिसर्च गर्नु भनेको चाहिँ is not just होइन प्रपोजल लेख्नु, फिल्डमा जानु, डेटा ल्याउनु, त्यति मात्रै। त्यसलाई फ्रेमिङदेखि नै त्यसको कसरी मैले फ्रेम गर्छु, त्यसको प्रब्लम म कसरी त्यो फिल्डसँग कनेक्ट गर्छु भन्ने कुराले एकदमै महत्त्व राख्छ। अनि त्योसँग सम्बन्धित लिट्रेचर रिभ्यू, त्योसँग सम्बन्धित मेथोडोलोजी, त्यो सबै कुरा त्यो तपाईँ कुन कम्युनिटी अफ प्र्याक्टिसमा तपाईँ जानुहुन्छ भन्ने कुराले गर्छ। जस्तो अहिले हामीले स्टिम एजुकेसनको कुराकानी गऱ्यौँ भने अब त्यो अन्तर्गत मानौँ न क्रिटिकल साइन्स एजुकेसन तपाईँले चाहिँ त्योभित्र पस्न खोज्नुभयो भने अब त्यही खालको तपाईँले खोज्नुहुन्छ। जस्तो साइन्सले चाहिँ कसरी इम्पावर गर्छ, साइन्स एजुकेसनलाई कसरी इम्पावरमेन्टसँग जोड्न सकिन्छ होइन, तपाईँले चाहिँ त्यतापट्टिबाट तपाईँले गर्नुहुन्छ। अब त्यो कुरो तपाईँले मानौँ काहीँ पढिया छैन, कोर्सै छैन भनेदेखि चाहिँ तपाईँले आफै धेरै इफोर्ट लगाउनु पर्ने हुन्छ। जस्तो हाम्रो एमफिलमा चाहिँ हाम्रो क्रिटिकल डाइमेन्सन सम्बन्धी हामीले विभिन्न कोर्सहरूमा राखेका छौँ। क्रिटिकल स्टिम एजुकेसन, त्यहाँभित्र क्रिटिकल साइन्स, क्रिटिकल म्याथ एजुकेसनका कुराहरू, क्रिटिकल पर्सपेक्टिभ्सका कुराहरू उहाँहरूले पढ्नुहुन्छ। पढिसकेपछि त्यहाँबाट चाहिँ एक खालको अन्डरस्ट्यान्डिङ हुन्छ। त्यसपछि ओके, सो यो पर्सपेक्टिभबाट मैले नेपालको साइन्सलाई, म्याथ एजुकेसनलाई, टेक्नोलोजी एजुकेसनलाई हेऱ्यो भने के होला त भनेर तपाईँले त्यो खालको चाहिँ एउटा अन्डरस्ट्यान्डिङ बनाउनुहुन्छ। त्यसैले यसरी हामीले चाहिँ रिसर्च गर्ने भन्ने कुरा चाहिँ यसरी हामी गयौँ भनेदेखि एउटा बाटो बन्छ, एउटा बाटो यस्तो बन्छ कि तपाईँले ओहो यहाँनिर चाहिँ कसैले केही गराएर रहेछ, I am going to fulfill this gap, I am going to look into this gap भनेर त्यहाँबाट सुरु गर्छ। होइन, अब त्यो पनि थाहा छैन, अँध्यारोमा ढुङ्गा हाने जस्तो यसो एउटा प्रपोजल लेखिहालौँ अनि यो प्रपोजलले के हुँदो रहेछ भनेर म चाहिँ नि गरिहेरौँ भन्यो भने थिसिस त सकिएला, तर तपाईँको त्यो कनेक्सन हुन्छ, फिल्डसँगको कनेक्सन चाहिँ त्यसरी इस्टाब्लिस हुँदैन। अनि अर्को कुरा के हुनसक्छ त भन्दाखेरि तपाईँको जस्तो लोकल, अब त्यसो भए कम्युनिटी अफ प्र्याक्टिस कसरी जोड्ने त? त्यो सबै बाहिर मात्रै होला, नेपालमा नहोला, अथवा मैले कसरी आफ्नो कम्युनिटी अफ प्र्याक्टिस क्रिएट गर्न सक्छु भन्ने कुरा पनि एकदम महत्त्वपूर्ण हुन्छ। यसमा पनि विद्यार्थी र सुपरभाइजरको रोल एकदमै ठुलो हुन्छ, सुपरभाइजरको पनि रोल हुन्छ, किनभने त्यही भएर सुपरभाइजर भनिएको, त्यही भएर मेन्टर भनिएको। मेन्टर सुपरभाइजरले के गर्न सक्छन् भने विद्यार्थीको लाइन अफ फ्रेमिङ कसरी आएको छ त्यो आधारमा कता जान सकिन्छ एडभाइस गर्ने हुन चाहिँ अन्तिममा चोइस त स्टुडेन्टकै हो। त्यसैले त्यो एडभाइस चाहिँ इन्फर्मड एडभाइस भयो भने राम्रो हुन्छ। जस्तो अब भनौँ न, कोही साइन्स एजुकेसनको आयो, कन्सेप्चुअल चेन्जमा गर्न खोजिएको छ भने ओके, कन्सेप्चुअल चेन्जभित्र चाहिँ यस्ता यस्ता कुराहरू छन्, यसो यसो यस्ता यस्ता तर्कहरू छन् भन्न सकिन्छ। जस्तै टेक्नोलोजी एजुकेसनपट्टि चाहिँ कसैले डिफ्युजनको पर्सपेक्टिभबाट रिसर्च गर्न खोजिराखेको हुनसक्छ, कसैले चाहिँ डिजिटल डिभाइडको पर्सपेक्टिभबाट रिसर्च गर्न खोजिराखेको हुन्छ। अब त्यसलाई त्यसरी नै हेर्नुपर्छ। जस्तै म्याथ एजुकेसनको कुरो कसैले लिएर आयो भने अब तपाईँको चाहिँ यो भनौँ न, अब तपाईँको अलिकति कग्निटिभ कन्स्ट्रक्टिभिस्ट डाइमेन्सनबाट हेर्ने हो कि होइन, लर्निङ थियोरीको पर्सपेक्टिभबाट हेर्ने हो कि माइनोरिटीको इस्यु हेर्ने हो कि होइन, अब गिफ्टेड चिल्ड्रेनको पर्सपेक्टिभ, गिफ्टेड म्याथमेटिक्स फर गिफ्टेडहरूको पर्सपेक्टिभबाट कसरी हेर्ने हो त। त्यसैले यी कुराहरू चाहिँ खोज्दै जाने हुन्छ। अनि यो हेर्दाखेरि अब हामीले लोकल र ग्लोबल दुइटैलाई कनेक्ट गर्न सक्छौँ र गर्दाखेरि यो चाहिँ ग्लोबल इस्यु रहेछ, तर यहाँनिर चाहिँ हामी लोकल्ली यसरी कनेक्ट गर्ने रहेछौँ भन्ने हो। यहाँ चाहिँ कहिलेकाहीँ के तर्क उठ्छ, कहिलेकाहीँ मान्छेले कस्तो ओठे कुरा गर्छन् भने जे गर्दा नि हामीले विदेशीको मात्रै लेख्नुपर्ने हो, यो त भएन। मैले एकपल्ट यो क्रिटिकल थ्योरी पर्सपेक्टिभ गर्दाखेरि मलाई एकजना प्रोफेसरले के भन्यो, तपाईँले क्रिटिकल भन्नुहुन्छ, देशको कुरा गर्नुहुन्छ, तर सबै साइटेसन विदेशीको। अनि मैले के भने यो चाहिँ डिस्कोर्स कम्युनिटी हो, यो डिस्कोर्स कम्युनिटीलाई चाहिँ लोकल ग्लोबल दुइटैले चाहिँ इन्फर्म गर्ने प्रक्रियामा, किन हामी कनेक्टेड छौँ, हामी एउटा होइन, हामी एउटा चाहिँ प्लानेटरी कनेक्सनमा छौँ होइन, त्यसैले गर्दाखेरि एउटा प्लानेटरी एउटा कनेक्टेडनेसमा छौँ, त्यसले गर्दाखेरि हामीले चाहिँ नि विभिन्न आइडिया पर्सपेक्टिभ लिन सक्छौँ। तर के भने that has to be grounded in our context होइन, त्यो चाहिँ हाम्रो कन्टेक्स्टमा ग्राउन्डेड हुन्छ। अब हामी कहाँ पब्लिकेसन प्रशस्त छन्, त्यो विषयमा लेख्ने मान्छेहरू छन् भने we can connect with them होइन। इभन हाम्रा अरू लिट्रेचरहरू, लोकल लिट्रेचरहरू, लोकल आर्टिफ्याक्टसँग पनि कनेक्ट गर्नुपर्ने हुन्छ, त्यो गर्ने कुरा हुन्छ। त्यसैले चाहिँ पिएचडी, एमफिल अथवा रिसर्च गर्ने जुन हाम्रो ओरिएन्टेसन हो, त्यो ओरिएन्टेसनमा चाहिँ हाम्रो लोकल इम्प्याक्ट हुने खालको, हामीलाई चाहिँ नि हाम्रो सोसल प्रोसेसमा कन्ट्रिब्युट गर्ने खालको, एजुकेसनल प्रोसेसमा कन्ट्रिब्युट गर्ने खालको, किन एन is equals to वानमै किन नहोस्, त्यो गरेर केही पनि फरक हुँदैन। तर जुन हाम्रो स्कलरली एटिच्युड हो, स्कलरली अप्रोच हो, त्यो अप्रोचमा हामी छिर्नुपर्ने हुन्छ। त्यो छिर्नको लागि चाहिँ धेरै पूर्व शर्तहरू छन्, ती पूर्व शर्तहरू हामीले फुलफिल गर्नुपर्ने हुन्छ। त्यसैले मैले फेरि अन्तिममा के कुरालाई जोड दिएँ भने यहाँहरूले चाहिँ के हेर्नुहोस् तपाईँले भन्दा तपाईँको सुपरभाइजरको आफ्नो रिसर्च प्रोग्राम छ कि छैन, उहाँले केलाई जोड दिनुहुन्छ, उहाँको आफ्नो पब्लिकेसन कति छन् होइन, तिनवटा चारवटै किन नहुन्, केमा छन्, अनि उहाँले तपाईँले जे फिल्ड रोज्दै हुनुहुन्छ, खोज्दै हुनुहुन्छ त्यो गर्नु सक्नुहुन्छ होइन, त्यो बारेमा तपाईँ इन्फर्म हुनुभयो भने तपाईँले अनि तपाईँले राम्रोसँग रिसर्च गर्न सक्नुहुन्छ, तपाईँले अरू सुपरभाइजरहरू खोज्न पनि सक्नुहुन्छ। जहाँसुकैको विद्यार्थी, हाम्रै केयुमा पनि हुनसक्छ, तपाईँको चाहिँ नि टियुमा हुनसक्छ, अरू विश्वविद्यालयमा हुनसक्छ। त्यसैले तपाईँ आफूलाई पिएचडी स्टुडेन्टले, एमफिल स्टुडेन्टले के कुरा हेरौँ भन्दाखेरि तपाईँको रिसर्च चाहिँ नि वास्तवमै well connected with the community of practice त्योसँग हुन्छ, हुनुपर्छ। जस्तो अब एउटा उदाहरण दिउँ, मेरो आफ्नो रिसर्च प्रोग्राम छ र म चाहिँ मेरो सधैँ ध्यान के हुन्छ भने त्यो रिसर्च प्रोग्राममा कुनै न कुनै एउटा डाइमेन्सनमा कन्ट्रिब्युट गरिदियोस् कसै न कसैले। जस्तो एउटा हुनसक्छ भ्याल्युज एजुकेसन, भनौँ न स्टिमको चाहिँ भ्याल्युज के हो, कसैले त्यो हेरिदियोस् भन्ने मैले हुनसक्छ, किनभने त्यो ट्रान्सफर्मेटिभ लर्निङको एउटा पर्सपेक्टिभ हुनसक्छ। त्यस्तै गरेर तपाईँको चाहिँ होइन अब यो क्रिटिकल भनौँ न अब critical science education, critical math एजुकेसनको पर्सपेक्टिभबाट कसैले गरिदियोस्, त्यस्तो हुनसक्छ। अथवा ट्रान्सफर्मेटिभ लर्निङलाई कसरी अपरेसनलाइज गर्ने त म्याथ्स क्लासरुममा, त्यसरी कसैले हेरिदियोस् होइन नेपाल, यस्ता खुला कुरा मलाई लागिराखेको हुनसक्छ। अथवा त्यो चाहिँ मेरो कुरा हो। तर सँगसँगै अब तपाईँले कुनै आइडिया ल्याउनु भयो, तपाईँले कुनै नयाँ कुरा ल्याउनु भयो जसले चाहिँ मेरो रिसर्च प्रोग्रामलाई इनरिच गर्न सक्छ, त्यो हिसाबले पनि मैले सोच्नुपर्ने हुन्छ। त्यसैले मैले आफ्नो पब्लिकेसनमा के लेखेको छु, कति छ भन्ने कुरा सँगसँगै त्यसले के के कुरा ओपनिङ दिन सक्छ त, के के डाइमेन्सन्सहरू त्यसले ओपन गर्न सक्छ त। विद्यार्थी साथीहरूले जो एमफिल पिएचडी गर्दै हुनुहुन्छ उहाँहरूले चाहिँ मसँगै गर्नेहरू अथवा अरूसँगै गर्नेहरूले पनि सम्बन्धित सुपरभाइजरको पब्लिकेसनहरू हेर्ने होइन, के रहेछ, कसरी गरे रहेछ भन्ने कुरा हेर्ने, थाहा पाउने र त्यो लाइनभित्र के कुरा कन्ट्रिब्युट, अनि त्यसलाई क्रिटिक पनि गर्न सकिन्छ। हुन्छ कतिपय कुरा होइन स्टुडेन्टले चाहिँ यो चाहिँ कुरा यसरी गर्दा हुन्छ होला सर म्याम, यतापट्टि चाहिँ भएन होला यस्तो लाग्छ, तपाईँको यो पब्लिकेसनमा यो रहेछ, यहाँनिर मैले ग्याप देखेँ, त्यस्तो भन्ने मान्छे कोही आइदियो भने म त welcome गर्छु। र त्यसरी चाहिँ रिसर्चको कल्चर चाहिँ त्यसरी बन्छ, न कि म सुपरभाइजर यहाँ बसेको छु, तपाईँ विद्यार्थी, अब ल तपाईँ पनि एउटा थेसिस बुझाउनुहोस्, म यसो एकपल्ट पढिदिन्छु अनि तपाईँलाई भइगयो नि त्यति भएपछि भन्ने हिसाबले चाहिँ तपाईँको रिसर्च बन्दैन। तपाईँले कति सयौँ पटक, सयौँ त नभन्नु, सरी मेटाफोरिकल्ली बोले, कमसेकम 10 पटक 11 पटकसम्म मैले एमफिल पिएचडीका थेसिसहरू पढेर त्यति भर्जन र त्यति ड्राफ्टमा गएका छन्। त्यो धेरै पटक पढ्नुको अर्थ चाहिँ के त भन्दाखेरि त्यसमा चाहिँ तपाईँका इमर्जेन्ट पर्सपेक्टिभहरू आउँछन्, कतिपय कुराहरू चाहिँ एकपटक एड्रेस गर्दाखेरि एउटा नयाँ धार बनिसकेको हुन्छ, फेरि पढ्नुपर्ने, त्यसलाई कोहेरेन्ट पिसको रूपमा डेभलप गर्नुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ के पनि हो सँगसँगै भन्दाखेरि हामी कति इन्फर्म होइन, इन्फर्म भएर हामी लेख्छौँ भन्ने कुरा लिने गर्छ। हाम्रो एनालिसिस, हाम्रो डेटा लिने कुरा, यी कुराहरू कति चाहिँ हामी भनौँ न एउटा इन्फर्म प्रोसेसबाट गर्छौँ। इन्फर्म भनेको के त भन्दाखेरि मैले यो रिसर्च गर्दैछु, यो क्वेसन सोद्धा यतापट्टि यसको इम्प्लिकेसन हुनसक्छ, यहाँनिर चाहिँ मैले यसरी अप्रोच गर्नुपर्ने हुन्छ, मेरो एनालिसिसको लिमिटेसन यो हो, मेरो मेथोलोजीको लिमिटेसन यो, त्यो कुरा सबै थाहा हुँदै गएको मान्छे भयो भने तपाईँको पिस पनि राम्रो बन्छ, राइटिङ पनि राम्रो बन्दै जान्छ। त्यसले गर्दाखेरि त्यतापट्टि हामीले ध्यान दिनुपर्ने हुनसक्छ। त्यसले मलाई लागेको कुरा चाहिँ साथीहरूलाई मैले अहिले यति नै भने, किनभने यो जे यथार्थ हो त्यो कुरा बताउनुपर्छ र प्रिपेयर्डनेस, पिएचडीको preparedness is very very important. र त्यो प्रोसेस पनि अहिले मैले भने जस्तै यो विद्यार्थी र सुपरभाइजरको, मेन्टरको त्यो रोल चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। मेन्टर पनि हाम्रो आफ्नो रिसर्च प्रोग्राममा इन्फर्मड हुनुपर्छ। आफ्नो रिसर्च प्रोग्राम मेन्टरको आफ्नो रिसर्च प्रोग्राम भइदियो भनेदेखि उसले त्यो रिसर्च प्रोग्रामलाई फर्दर एक्सप्यान्ड गर्न सक्छ। जसको केही रिसर्च प्रोग्राम नै छैन होइन, टिचिङ प्रोग्राम र रिसर्च प्रोग्राम चाहिँ फरक हुन्। कसैले रिसर्च मेथोलोजी पढाउला, कसैले के पढाउला, कसैले चाहिँ नि होइन अब एथिक्स पढाउला, अथवा कसैले चाहिँ फिलोसफी पढाउला, तर फिलोसफीमा केही पनि लेखाएको छैन भने ऊ पिएचडी सुपरभिजन गर्न, फिलोसफीमा पिएचडी सुपरभिजन गर्न योग्य छैन, एथिक्समा पिएचडी सुपरभिजन गर्न योग्य छैन, त्यो मान्नुहोस्। र कसैले चाहिँ मानौँ भनौँ न अब म्याथमेटिक्स पढाएर कति वर्ष पढाएर बसेको छ, एउटा पब्लिकेसन छैन, तर ऊ म्याथमेटिक्स सुपरभिजन गर्न सक्दैन। त्यसले उसको पब्लिकेसन हुनुपर्छ, एक्टिभ रिसर्च हुनुपर्छ, अनि मात्रै त्यो चाहिँ एकाडेमिक हुन्छ, अनि मात्रै त्यो चाहिँ सुपरभिजन गर्न योग्य हुन्छ। अनि मलाई सोध्नुहुन्छ भने यो प्रोफेसर के एसोसिएट प्रोफेसर यो हुनु पर्दैन। कसैको स्ट्रङ पब्लिकेसन छ भने लेक्चरर नै किन नहोस्, पिएचडी गरेको छ, राम्रो पब्लिकेसन छ भनेदेखि he or she should be given the opportunity to supervise PhD thesis, अनि मात्रै पो हुन्छ त। जो माथि पुगेको छ, प्रोफेसर भइसकेको छ, उसको चाहिँ पब्लिकेसन नि हेर्नु नपर्ने अनि उसले चाहिँ सुपरभाइज गर्न पाउने पिएचडी गरेकै भरमा मात्रै हुँदैन त्यसरी। त्यसैले जसको पब्लिकेसन छ, जसको एक्टिभ रिसर्च प्रोग्राम छ, उसले सुपरभिजन गर्न पाउँछ। तपाईँलाई भनौँ यो रेडिकल कन्स्ट्रक्टिभिजमको जुन मुख्य मान्छे जसले यसलाई फर्मुलेट गर्नुभएको हो, उहाँ चाहिँ अर्नेस्ट भोन ग्लाससफेल्ड, जो चाहिँ युनिभर्सिटी अफ युजिए के भन्छ त्यसलाई, के जर्जिया, युनिभर्सिटी अफ जर्जियाको प्रोफेसर हुनुभयो। तर थाहा छ उहाँले पिएचडी गर्नुभएको थिएन, उहाँको एक्टिभ रिसर्च प्रोग्राम थियो होइन, उहाँ युरोपमा हुँदैदेखि उहाँले एक्टिभ रिसर्च प्रोग्राम डेभलप गर्नुभएको थियो। उहाँले पछि कति पिएचडी निकाल्नुभयो त्यो सङ्ख्या साइन्स र म्याथ एजुकेसनमा, जबकि उहाँको म्याथ एजुकेसन म्याथ भन्ने चिज चाहिँ अन्डर ग्रेजुएटमा मात्र पढ्नु भएको थियो। उहाँको एरिया चाहिँ लिङ्ग्विस्टिक्स थियो। उहाँले चाहिँ नि त्यति पिएचडी गर्नुभयो। उहाँ अहिले बित्नुभयो 2012मा, अर्नेस्ट बोन ग्लाससफिल्ड। उहाँले चाहिँ अब म्याथ र साइन्स एजुकेसनको जुन फिल्ड छ त्यो फिल्डलाई नै अनप्याक गरिदियो। त्यसैले जसको रिसर्च प्रोग्राम एक्टिभ छ, मलाई जहाँसम्म लाग्छ एक्टिभ रिसर्च प्रोग्राम गरेको मान्छे पिएचडीको सर्टिफिकेट बोकेर बसेको मान्छेभन्दा पनि ठुलो हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले यो एङ्गलबाट हामीले हेऱ्यौँ भने हामीले पिएचडीलाई एमफिललाई बुझ्न सक्छौँ। यो गर्नु भनेको रिसर्च कम्युनिटीको भित्रको इन्ट्री हो। त्यो इन्ट्री हुन सक्ने गरी हामी सबै तयार भयौँ भने यो गजब हुन्छ, राम्रो हुन्छ। अन्यथा अब यो मान्छेले उडाउने विषय हुन्छ। हस्, अहिले यति भनौँ।